सम्पूर्ण महानुभावहरूमा अनुरोध। सामुदायिक वन निमुखाको पनि धन, आयमूलक कार्यक्रमले धान्न सक्छ जीवन भन्ने कुरालाई बुझौँ र बुझाऔँ। वन डढेलो नियन्त्रणमा प्रयोग गरिने औजार जस्तै स्वाटर दाँते, दाँते फरुवा, कुटो बन्चरो, साबेल, पानी, झोला, जम्पसुट, फायर बुट, हेलमेट, पन्जा, चस्मा, पानी खाने बोतल र प्राथमिक उपचार बाकसको प्रयोग गरौँ। वन हामी सबैको साझा सम्पत्ति हो, त्यसैले वन अतिक्रमण गरी कुनै अनैतिक कार्य नगरौँ र वन अतिक्रमण नियन्त्रणमा सहयोग पुर्याऔँ। वन जंगलको संरक्षण गरी जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। गाउँले र वातावरण बीच समानुपातिक रूपबाट सन्तुलन हुनुपर्दछ भन्ने चेतना अभिवृद्धि गरौँ। वृक्षारोपण अथवा बिरुवा उत्पादन कार्यमा हामी सबैको सहभागिता महत्त्वपूर्ण भएकाले उक्त कार्यमा सबै सहभागी बनौँ। वन विभाग मन्त्रालयबाट पाइने अनुदानको बारेमा जानकारी लिन बेला बेलामा डिभिजन वन कार्यालयमा सहभागी बनौँ। वन पैदावारको नाममा हुन सक्ने गैरकानूनी कामको जानकारी पाए तुरन्त सम्बन्धित सुरक्षा निकाय वा वन कार्यालयमा सम्पर्क गरी सहयोग गरौँ।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सर, भर्खरै आउनु भएको छ डिभिजन वन कार्यालय गौतमबुद्ध चन्द्रौटा कपिलवस्तुमा। अब आइसकेपछि के देख्नुभयो यहाँको अवस्था, गर्नुपर्ने कुराहरू खास के रहेका छन्, के मान्नु भएको छ?
लगभग एक महिना भयो हामीले भौगोलिक रूपमा हेर्ने कुराहरू हेर्ने काम सम्पन्न गरेका छौँ। यहाँ 3वटा साझेदारी वन र 54वटा सामुदायिक वन रहेको छ। समग्रमा 39,000 हेक्टर वन क्षेत्र हो। यहाँ 39,000 वन क्षेत्रमध्येमा 10,000 हेक्टर वन क्षेत्र चाहिँ सामुदायिक वनले व्यवस्थापन गरिरहेको छ। 10,000 हेक्टर वन क्षेत्र चाहिँ साझेदारी वनबाट व्यवस्थापन भइरहेको छ। लगभग पुग्न पुग्न 20,000 हेक्टर चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा रहेको छ र जुन चाहिँ अलिकति एक्सेसभन्दा बाहिर, पहुँचभन्दा बाहिर रहेको छ। र समग्रमा वन क्षेत्र हाइवेदेखि नर्थमा रहेको र बस्ती चाहिँ हाइवेदेखि साउथमा इन्डिया बोर्डरमा रहेको भन्दाखेरि हाइवेको वरपर चाहिँ वन क्षेत्र प्रशस्त मात्रामा रहेको र टाढाका उपभोक्ताहरूको लागि चाहिँ वन क्षेत्र अलिकति क्राइसिसमा रहेको देखिन्छ। यहाँ चाहिँ थोरै वन क्षेत्र भए तापनि प्रडक्सन र प्रोडक्टिभिटीको हिसाबले गौतमबुद्ध राम्रै देखिन्छ र यसको समुचित व्यवस्थापन गर्न सकियो भने यहाँको उपभोक्ताहरूलाई, स्थानीय सरकारलाई, प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई पनि केही न केही कन्ट्रिब्युसन गर्न सक्ने सम्भावना रहेको डिभिजनको रूपमा रहेको देखिन्छ।
गएको आर्थिक वर्षमा भएका प्रगति उपलब्धिहरू खास के हुन्, के कति गर्न सक्यो हाम्रो डिभिजनले सर?
गत वर्ष हामीले प्रडक्सन प्रोडक्टिभिटीमा अलिकति ध्यान दिनु पर्ने अवस्था देखियो। अलिअलि केही कामहरू भएको छ, तर अब सबै ठाउँमा जुन हिसाबले काम हुन पर्थ्यो त्यो हिसाबले जान सकिएन। विविध हिसाबले कबिलिटी यो साझेदारी वनको कार्ययोजना नवीकरणकै कुराहरू, त्यसलाई अपडेट गर्ने कुराहरूमा साथीहरूको खटाइ धेरै देखिन्छ। सामुदायिक वनको हकमा पनि कार्ययोजना वन सम्वर्धन प्रणालीमा आधारित रहेर कार्ययोजनाहरू बनाउनु पर्ने हो, त्यो बनाउने कुराहरूमा सक्रिय रहेको देखिन्छ साथीहरू। तिनै खालका सामान्य वृक्षारोपणका कामहरू र ठुलो विकास बजेट हामी हुने कार्यालय पनि भएन। हामी विशेषतः हामी संरक्षण नै हो हाम्रो ड्युटी भनेको, वनको संरक्षण गर्ने, त्यसबाट चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्ने र आएको उत्पादनलाई चाहिँ सही रूपमा सदुपयोगको लागि चाहिँ पहल गर्ने हाम्रो ड्युटी हो। त्यो अनुसारले नै काम गरेको देखिन्छ।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू, योजनाहरू रहेका छन् यस डिभिजनको र कसरी अगाडि बढ्दा भनेअनुसारको उपलब्धि हासिल गर्न सकिएला, के मान्नु भएको छ?
कार्यक्रम हरेक कार्यक्रमको लागि बजेटरी पार्ट ठुलो हुँदो रहेछ। अब बजेटरी हिसाबले एकदमै न्यून बजेटबाट चल्नुपर्ने, हामी तपाईँ देखिहाल्नु छ, भवनको पूर्वाधार यस्तै छ, अफिसको पूर्वाधार यसो हेर्नुभयो भने अफिस हो कि होइन भन्ने खालको छ होइन। त्यो हिसाबले बजेटरी हिसाबले एकदमै न्यून भएको हुनाले काम गर्न कठिन चाहिँ रह्यो। यद्यपि हामी लिमिटेड स्रोतबाट चाहिँ वनको संरक्षण गर्ने कुराहरू नै हाम्रो पहिलो पहल हुन्छ, संरक्षणमा हाम्रो पहिलो ड्युटी रहन्छ। र उत्पादनको हिसाबले हामी साझेदारी वनबाट वन सम्वर्धन प्रणालीमा आधारित रहेर काठ दाउरा उत्पादन गर्ने प्रमुख काम दोस्रो काम कुरो हुन्छ। त्यस्तै गरी सामुदायिक वनबाट चाहिँ काठ दाउरा उत्पादन गर्ने, चाहिँ राष्ट्रिय वनमा रहेको केही काठ दाउराहरू उत्पादन गर्ने त्यो मेजर काम हाम्रो त्यो हुन्छ। सम्भवतः यो वर्ष हामी सबै कार्ययोजनालाई चाहिँ यो कार्तिक महिनाभित्रमा साधारण सभा सम्पन्न गरेर मङ्सिरदेखि व्यवस्थापनको कामहरू सुरु गऱ्यौँ भनेदेखि लगभग 5-6 लाख CFC काठहरू उत्पादन गर्ने र 6-7 हजार CF चट्टा दाउरा उत्पादन गर्ने खालको योजना एउटा रहेको छ। अब एउटा नर्सरी हाम्रो जिल्ला नर्सरीको रूपमा रहेको छ, यहाँबाट केही बिरुवा उत्पादनहरू हुने र रोड साइड प्लान्टेसन, निजीमा प्लान्टेसनको कामहरू विशेष त्यो रहन्छ। र अहिलेसम्म हाम्रो आपूर्ति समिति त्यति धेरै एक्टिभ नभएको हुनाले यहाँ डिभिजनले काठ दाउरा दिन नसक्ने अनि चोरी गर्नुपर्ने र इभन तराईको तल्लो बेल्टको साथीहरूले त इन्डियाबाट चोरेर ल्याउने ट्रेन्ड पनि देखियो यहाँ, होइन। अहिले दसैँको बेलामा हामीले दुईवटा ट्र्याक्टर समातेर ल्याएर राखेको छ, देख्नु होला। त्यो हिसाबले चोरीको ट्रेन्ड अलिकति बढिरहेछ। त्यो हिसाबले यो वर्ष हामीले सोचेको के हो भने उत्पादन र उत्पादकत्व बढाउने एउटा कुराहरू छँदैछ, सहज रूपमा बिक्री वितरणको व्यवस्था मिलाउने भन्ने हो। हामीले सहज रूपमा जनताले पाउने, सामुदायिक वनबाट पनि काठ दाउरा पाउने, साझेदारी वनबाट पनि काठ दाउराहरू पाउने र हामीले आपूर्ति समितिबाट पनि सहज रूपमा काठ दाउरा दिने। यसरी सहज रूपमा दिन सकियो भनेदेखि हाम्रो वनमा जुन खालको चोरी कटानी, चोरी सिकारी जुन खालको प्रेसर छ त्यो प्रेसरलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने हो। हाम्रो पहिलो पहल पुरानो काठको व्यवस्थापन भनेर राखेका छौँ। अहिले हामीले प्रायोरिटीमै राखेका छौँ केही कामहरू प्रायोरिटीमा। पुरानो काठहरू सबै घाटगतिहरू पुरानो काठ छ, व्यवस्थापन हुन सकेका छैन। लामो समयदेखि कानुनी अडचन, फर्मुलाको अडचन, होइन, अब राजस्वमा परिवर्तन, विभिन्न कारणले गर्दाखेरि चाहिँ काठ घाट समूहको काठ घाटगतिमा चाहिँ काठ दाउराहरू छ। त्यो व्यवस्थापन गर्ने मङ्सिरसम्ममा हामी त्यो व्यवस्थापनलाई टुङ्ग्याउँछौँ। मङ्सिरपछि हामी नयाँ उत्पादनमा लाग्छौँ र चाहिँ चैतसम्ममा हामीले उत्पादनको कार्यक्रम सकेर बिक्री वितरणको कार्यलाई सहज बनाउँछौँ भन्ने नै हो। बजेटरी हिसाबले अरू विकास डेभलपमेन्टका कामहरू चाहिँ हामीसँग छैन, हामीसँग अहिले धेरै ठुलो कामहरू छैन। एउटा हामीलाई नयाँ बिल्डिङको लागि डिपिआर बनाउने र बिल्डिङ बनाउने हिसाबले आएको छ, त्यसले गर्दाखेरि नयाँ बिल्डिङ बनाउने पहलमा पनि छौँ हामी यो वर्ष।
सर, सामुदायिक वनहरू रहेका छन् यस डिभिजन अन्तर्गत, सक्रिय कति छन्, निष्क्रिय कति छन् र प्राविधिक सहयोग पनि तपाईँहरूले दिनुपर्छ, के कस्तो सहयोगहरू दिने सोच गर्नुभएको छ, कसरी ती सामुदायिक वनलाई अगाडि बढाउने त?
यहाँ रहेका 54वटा मध्येमा मैले हेरेँ जम्मा 15वटा मात्र एक्टिभ देखिन्छ, किनभने जुनमा काम भएको छ, जुनको साधारण सभा सम्पन्न भएको छ, जुनको चाहिँ व्यवस्थापन कार्यहरू गरिरहेको छन् त्यो हो, जसमा चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित रहेर कार्ययोजना स्वीकृत भएको छ त्यो हो। र 15वटा लगभग लगभग नवीकरण गर्नुपर्ने अवस्थामा छ भने केही 15वटा जति समूहलाई चाहिँ हामीले नयाँ मोडलमा लगेर अलिकति सक्रिय बनाएर व्यवस्थापनको कार्यहरू गर्ने भन्ने हो। हामीले पहिलो अहिले चाहिँ असोजसम्मको हाम्रो टार्गेट के थियो भने सबै समूहको साधारण सभा सम्पन्न गर्ने भन्ने थियो। लगभग धेरै साधारण सभा त हामीले सम्पन्न गरिसकेका छौँ, असोजसम्म टार्गेट दिएर गरेको। बाँकीलाई कार्तिक महिनासम्ममा सबैको साधारण सभा सम्पन्न गर्ने भन्ने हो। दोस्रो, जसको कार्ययोजनाहरू छैन त्यसलाई चाहिँ नवीकरण गर्ने कुराहरूमा हामीले पहल गरिरहेका छौँ। जसको संशोधन गर्नुपर्ने हो संशोधन गर्ने, नवीकरण गर्नुपर्नेलाई नवीकरण गर्ने गरी पहल गरिरहेका छौँ। तेस्रो, अब हामीले पहिलो ढलापडाहरूको चाहिँ छपान सङ्कलनको कामहरू गरिरहेछौँ, अहिले भइरहेको छ। केही समूहमा छपान सङ्कलनको कामहरू पनि भइरहेको छ भने चौथो काम यो ढलापडाको काम सकिसकेपछि वन सम्वर्धन प्रणालीमा आधारित कार्ययोजना स्वीकृत भएको हकमा चाहिँ यो पुनरुत्पादन कटानको लागि चाहिँ हामीले छपानको कार्य गर्ने, त्यसलाई चाहिँ छपान चेक जाँच गर्ने, त्यसपछि कटान सङ्कलन सहमति दिने गरी काम अगाडि बढाउने गरी प्लान बनेका छौँ। सम्भवतः हामी यो मङ्सिर महिनाभरिमा यी सबै कामहरू सक्छौँ। र चाहिँ हाम्रो अहिलेको टार्गेट के पनि छ भने यो वर्ष उत्पादन भएको वन पैदावारहरू यही वर्ष खपत गराउने, यही वर्ष चाहिँ बिक्री वितरण सम्पन्न गर्न सक्यो भने काठको हैसियत पनि राम्रो रहने, जनताले सहज रूपमा पाउने पनि र समूहमा छिटो आम्दानी हुने भएको हुनाले पुरा स्टकमा नराख्ने र यही वर्ष बिक्री वितरण गर्ने गरी प्लान बनाएर आउने र वार्षिक कार्यक्रम बनाउनको लागि हामीले पहल गरिरहेका छौँ।
सर, वन जङ्गलको संरक्षणका लागि सबै जुट्नुपर्ने हो, तर सबैको सोच के भयो भने डिभिजन वन कार्यालय सब डिभिजनले मात्रै गरिहाल्छ, सामुदायिक वनले गरिहाल्छ, समूहले किन गर्नु पर्यो भन्ने यस्तो सब जनतालाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा के हो भने हामीले पनि बुझाउन नसकिरहेको अवस्था हो एउटा, किनभने यो वन हामीले संरक्षण गरिरहेको वनले वन कार्यालयले मात्र उपभोग गर्ने कुराहरू होइन, यहाँबाट उत्पादन हुने अक्सिजन लगायतका वातावरणीय सेवाका कुराहरू समग्र सबैलाई जाने हो। त्यसैले हामीले पहिलो कुरो त स्थानीय सरकारलाई पनि यो बुझाउन सकेका छैनौँ, होइन। स्थानीय सरकारले यो बुझिदिनुपर्छ, होइन। वन वातावरण संरक्षण भन्ने कुराहरू एउटा सीमित एउटा डिभिजन वन कार्यालयले गर्न सक्दैन भन्ने कुराहरू। दोस्रो, समुदायले जब फाइदा पाउन थाल्छ बल्ल त्यहाँ एक्टिभ हुने रहेछ क्या। अब समुदायलाई सजग बनाएर उहाँहरूले त्यहाँबाट चाहिँ उत्पादन लिन थाल्यो, त्यहाँबाट चाहिँ रोजगारी र आय आर्जनका सम्भावनाहरू बढ्यो भने त्यो हो। त्यो खालको अप्सनहरूमा हामीले खुला गरिदिन सक्यौँ भने समुदायलाई अलिकति बनाउन सकिन्छ। अर्को टाढाका उपभोक्ताहरू छ जसको पहुँचै छैन, उसको चोर्नुभन्दा उपाय छैन, उहाँहरूलाई पनि हामीले सहज रूपमा त्यहीँबाट काठ दाउराहरू उपलब्ध गराउन सक्ने, उहाँहरूले माग अनुसारको बिक्री वितरण गर्न सक्ने वातावरण सिर्जना गर्न सकियो भने उहाँहरू सजग हुने हो। उहाँहरूलाई त्यो लेभलको अवेरनेस क्याम्पिङ गरेर त्योबाट वनबाट फाइदा दिने खालको मेकानिजम बनाउन सकियो भने उहाँहरूलाई सहभागी गराउन सकिन्छ। यो अभियान यो वर्ष हामी अभियानकै रूपमा भनेका छौँ, समूहलाई सजग बनाउने, समूहलाई सकेसम्म वनबाट फाइदा दिन सक्ने, स्थानीय सरकारलाई पनि सजग बनाउने र टाढाका उपभोक्तालाई सजग बनाउने। र हामीले यो वर्ष प्लान पनि के गरिरहेका छौँ भने हरेक पालिका पालिकामा गएर काठ दाउराको बिक्री वितरणको डिपो राख्ने कि भन्ने त्यो पनि सोचिरहेको छौँ। माग गर्न आइरहेको हुन्छ, समूहले पाइरहेको छैन, अनि चोर्न आउँछ, चोरेपछि हामीले समातिरहेका छौँ, होइन। र मान्छेले कस्तो भएर सहज रूपमा नपाउँदाखेरि चोरेको काठ उपयोग गरिरह त्यो किन्दाभन्दा महँगो परिरहेको छ, हामीले सरकारी दर रेट भन्दाखेरि महँगो परिरहेको छ भने यो वर्ष हामीले धेरैवटा पालिका स्तरीय डिपोबाट चाहिँ काठ दाउरा बिक्री वितरण गर्ने, सहज रूपमा बिक्री वितरण गर्ने, चोरी हुने कुरालाई न्यूनीकरण गर्ने र वन जङ्गललाई हामीले संरक्षण गर्नुपर्छ भन्ने सचेतना जागरण गर्ने गरी चाहिँ जानेछौँ। त्यो गर्ने बित्तिकै हाम्रो चोरी कटानी चाहिँ नियन्त्रण हुन्छ। अब हाम्रो अर्को समस्याहरू भनेको अतिक्रमण र वन डढेलो हो। हेर्नुहोस् है, हामीलाई चोरी कटानी चाहिँ यो वर्ष मैले जिरोमा ल्याउने गरी प्लान छ हाम्रो। चोरी कटानी हुनै नदिने, लिगल्ली कटानी गर्ने, लिगल्ली बिक्री गर्ने बित्तिकै चोरी कटानीको कुराहरूलाई कम्प्लिटली नियन्त्रण हुन्छ। दोस्रो समस्या भनेको यो संस्थागत अतिक्रमणका कुराहरू छन्, जसले वन क्षेत्र नै अन्य प्रयोजनमा गइरहेको छ। त्यो अतिक्रमणलाई चाहिँ हामीले स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारको संयुक्त पहलमा, पोलिटिकल लिडरहरूको पहलमा अतिक्रमण नियन्त्रण गर्ने र भइरहेको अतिक्रमणलाई पनि व्यवस्थापन गर्नुपर्छ।
स्थानीयले पनि सहयोग गर्छ कि गर्दैन तपाईँहरू?
नगरेसम्म त एउटै सरकारले सम्भव हुँदैन। त्यसैले केन्द्रीय सरकारले पनि, स्थानीय सरकारले पनि र हामी प्रदेश सरकारको प्रतिनिधिको हिसाबले पनि संयुक्त रूपमा पोलिटिकल लिडरहरूको कमिटमेन्ट पनि चाहिन्छ त्यसको लागि। त्यसले गर्दाखेरि यो जुन अतिक्रमण नियन्त्रण रणनीति छ त्यो रणनीति अनुसार नै व्यवस्थापनका कुराहरू गर्ने हो। र तेस्रो समस्या भनेको हाम्रो डढेलो। यो डढेलो पोहोर त चरम डढेलो नै भयो, वन जताततै विनाशै भयो। त्यसको लागि पनि सचेतना गर्ने, वनको व्यवस्थापनको क्रियाकलापलाई चाहिँ अलिकति एक्टिभ भएर लैजाने, ठाउँ ठाउँमा फायर लाइनहरू बनाउने, ठाउँ ठाउँमा चाहिँ हामीले जलाशययुक्तहरूको पोखरीहरू बनाउने, त्यसरी गर्न सकियो भनेदेखि डढेलोलाई केही हदसम्म नियन्त्रण गर्न सकिन्छ।
सर, अहिले समूहमा दिगो वन व्यवस्थापनको कार्यक्रमहरू लागू भइरहेछ नि, यो कतिको राम्रो छ? दर्शकवृन्द जानकारी गराइदिनु।
दिगो भन्ने बित्तिकै राम्रो कुराहरू क्या, यसलाई त तपाईँले हामीले पढेकै सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट नै हो।
धेरै वर्ष अगाडि वैज्ञानिक वन व्यवस्थापन थियो, त्यसलाई खारिज गरेर यो आयो भन्ने कुरा पनि छ।
यस्तो कुराहरू त्यति बेला के भएको थियो भने टेक्निकल्ली पहिला बनाइरहेका कार्ययोजनाहरू टेक्निकल्ली साउन्ड थिएनन्, होइन। एउटा हचुवाको भरमा कार्ययोजनाहरू बनाउनु पर्ने बाध्यात्मक स्थिति थियो। हामीसँग तथ्याङ्क लिने, डाटाबेस लिने मेकानिजमहरू थिएन, हामीसँग जिपिएसको फेसिलिटीहरू पनि थिएन, त्यो म्यापिङको फेसिलिटीहरू पनि थिएन। बिस्तारै यसलाई अलिकति साइन्टिफिक वेमा म्यानेज गरौँ। ट्रेडिसनल हिजोको कार्ययोजनाहरू के थियो भने ट्रेडिसनल वेमा म्यानेजमेन्ट गर्ने, ढलापडा सङ्कलन गर्ने, होइन भन्ने खालले मात्र चाहिँ सोचिएको अवस्था थियो भने पछि हामीले त्यसलाई तथ्याङ्कपरक रूपमा चाहिँ व्यवस्थापन मोडालिटीमा चाहिँ लैजाउँ भन्यो। त्यसमा चाहिँ हामीले जिपिएसले सर्वे गर्ने, जिपिएसले पोइन्ट हामीले चाहिँ त्यो डेटाबेसहरू लिने, त्यसको डेटा एनालाइसिस गर्ने, त्यसको चाहिँ रोटेसन इयर र चाहिँ रिजेनेरेसन पिरियड हेरेर चाहिँ त्यसको चाहिँ आयु र त्यसको पुनरुत्पादनको पिरियड हेरेर चाहिँ कार्ययोजना कार्यान्वयन गर्ने गरी तथ्याङ्क, प्रशस्त तथ्याङ्क लिएर अलिकति दिगो रूपमा व्यवस्थापन गर्न सकिने हिसाबले कार्ययोजनाहरू बनाइए। बनाइएका कार्ययोजनाहरू, कार्यविधिहरू कार्यान्वयनको क्रममा जाने बेलामा हामीले सबैलाई बुझाउन सकेनौँ। हामीले हाम्रो के हो भने कमजोरी भनौँ अथवा हाम्रो त्यो लेभलको एक्सेस पुगेन भनौँ, पोलिटिकल लिडरहरूलाई त्यो कुराहरू बुझाउन सकेनौँ भनौँ, तपाईँहरू जस्ता मिडियाकर्मीलाई बुझाउन सकिएन, जो अभियन्ता बनेर लागेका थिए उहाँहरूलाई बुझाउन सकिएन, होइन। जो चाहिँ अब गभर्मेन्टका हाई लेभलमा थिए ब्युरोक्रेसीमा, तिनीहरूलाई बुझाउन सकिएन। सबैलाई बुझाउन नसक्दाखेरि टेक्निकल कुराहरू सबैले नबुझिदिँदाखेरि यो चाहिँ गलत भयो भन्ने खालको म्यासेज गयो। त्यो म्यासेजले गर्दाखेरि कार्यविधि खारेज भयो। यद्यपि वन व्यवस्थापनका कुराहरू खारेज भएको त थिएन। त्यो खारेज भएको कार्यविधिलाई हिजो चाहिँ एउटा मन्त्री स्तरीय निर्णयबाट भएका, सचिव स्तरीय निर्णयबाट भएका कार्यविधिहरूलाई अहिले वन ऐन नियमावलीमै आयो। अहिले चाहिँ वनको व्यवस्थापन, दिगो वन व्यवस्थापनका कुराहरू चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित रहेर वन व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू वन सङ्घीय वन ऐनमा, सङ्घीय वन नियमावलीमा, प्रदेश वन ऐनमा, प्रदेश वन नियमावलीमा र इभन त्यसलाई अझै अझै सरलीकृत गर्ने गरी वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्यविधि भनेर चाहिँ लुम्बिनी प्रदेशमा नै आयो। त्यो हिसाबले अब सहज र सरल रूपमा चाहिँ व्यवस्थापनका कुराहरू हुन्छन् र कानुनी रूपमा चाहिँ अडचनहरू जे थिए ती कुराहरू टुङ्गिएर गए। अब कार्यान्वयनको पाटो चाहिँ अलिकति चुनौती छ, किनभने सबै कुराहरू तपाईँले एउटा अहिले क्यामेरा लिइरहनु भएको छ, नजानेको मान्छेले चलाउनु खोज्यो भने त्यो क्वालिटीको दिँदैन। त्यसले त्यो जान्ने सिक्ने स्किल चाहिँ अब दिनुपर्छ। उपभोक्ता र सामुदायिक वन उपभोक्ता समूहलाई वन सम्वर्धन प्रणालीमा आधारित रहेर कार्ययोजना कार्यान्वयन गर्नुहोस्, विधान कार्ययोजना बनाउनुहोस्, विधान बनाउनुहोस्, कार्यान्वयन गर्नुहोस् भनेर दिएको छ। तर त्यो विधान कार्ययोजना कतिको समुदायले बुझ्यो त, त्यो कतिको त कार्यान्वयन गर्न सक्छ त भनेर उहाँहरूलाई प्रशिक्षण दिनुपर्ने, प्रशिक्षण दिएपछि त्यो अनुसारले काम गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यो वन सम्वर्धन प्रणाली आधारित कार्ययोजना बनाइरहँदाखेरि रामराज्यको कल्पना गरेका छौँ क्या। रामराज्यको कल्पना भनेको कसैले पनि गलत गर्दैन, त्यहाँ कसैको पनि मनसाय, सानो उपभोक्ताले पनि गलत गर्दैन, कार्य समितिले पनि गलत गर्दैन, व्यवसायीले पनि गलत गर्दैन, त्यहाँ खटिने कर्मचारीले पनि गलत गर्दैन र सबैले सही गर्यो भनेदेखि सही काम हुन्छ भन्ने कुराहरू कल्पना गरिएको छ। एकदमै तथ्याङ्कपरक रूपमा चाहिँ दिगो रूपमा वनको आयु हेरेर व्यवस्थापन गर्ने गरी तपाईँको छोरा मात्र होइन नाति पलानीलाई समेत हुने गरी कार्य प्लान बनाइएको छ। त्यसैले नै यसलाई चाहिँ दिगो वन व्यवस्थापन, वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन भनिएको। सबै कुराहरू राम्रो हो, तर बिचमा कसैले गलत गर्यो भनेदेखि चाहिँ गलत हुन्छ है। त्यसैले कसैको पनि त्यहाँ गलत मनसाय छिरिदिनु हुँदैन। टेक्निकल्ली एकदमै राम्रो छ, प्रिन्सिपल्ली एकदमै राम्रो छ र सही रूपमा कार्यान्वयन गरियो भनेदेखि हाम्रो व्यवस्थापन पनि दिगो हुन्छ, उत्पादन पनि बढ्छ र हामीले जुन वन नीतिमा भनिरहेको छौँ समृद्धिको लागि वन भनेर चाहिँ जुन नारा लिएर आएका छौँ त्योबाट हामी रोजगारी, आय आर्जन र समृद्धिको बाटोमा जान सक्छौँ भन्ने नै हाम्रो अहिलेसम्मको बुझाइ हो।
यो वन जङ्गलमा रहेका खोला खाल्सीहरू, नदीहरूको पदार्थहरू छ नि सर, नदीजन्य पदार्थ, त्यसको पनि स्वामित्व अब प्रदेशले लिनुपर्ने होइन, वन मन्त्रालयले लिनुपर्ने भन्ने कुरा र फेरि स्थानीयले फेरि हामीले पाउनुपर्छ भन्ने यो बाजिएको अवस्था पनि छ नि सर कानुन, यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न।
क्षेत्राधिकारको हिसाबले एकदमै क्लियर छ। वन क्षेत्रमा वन भनेर चाहिँ छुट्टिएको क्षेत्र भनेको डिभिजन वन कार्यालयको क्षेत्राधिकार भइहाल्यो। वनभन्दा बाहिर गएपछि स्थानीय सरकारको क्षेत्राधिकारभित्र पर्छ। क्षेत्राधिकारको हिसाबले क्लियरिटी छ। अब व्यवस्थापन कसले र कसरी पहल गर्ने भन्ने कुराहरू हो। अलिकति सङ्घीय ऐन र प्रदेश ऐनमा केही कुराहरू बाजिएका हुनाले व्यवस्थापनको लिड नेतृत्व डिभिजन वन कार्यालयले गर्ने कि अथवा चाहिँ स्थानीय सरकारले गर्ने भन्ने कुराहरू छ। वनभन्दा बाहिर स्थानीय सरकारले गरिरहेको कुराहरूमा हामीले सहजीकरण गरिरहेको छौँ। वन क्षेत्रभित्र चाहिँ अहिले प्रदेश सरकारले नदीजन्य पदार्थ व्यवस्थापन तथा खोलाखोल्ची व्यवस्थापन भनेर हामीले एउटा कार्यविधि पनि लिएर आएका छौँ। सामुदायिक वनको कार्ययोजनामा चाहिँ वातावरण व्यवस्थापन योजना बनाएर खोलाखोल्ची व्यवस्थापनको पहल हामी वन क्षेत्रमा हामी आफै गर्छौँ र त्योभन्दा बाहिरी क्षेत्रहरूमा स्थानीय सरकारले गरेको कुराहरूलाई हामीले सहजीकरण गर्छौँ।
अन्तमा यो भनिदिनु सर, अब जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र भावी सोच योजना केही राख्नु भएको छ?
होइन, गौतमबुद्ध एकदमै प्रोडक्टिभ, एकदमै काम गरेर देखाउन सकिने ठाउँ रहेछ। सानो क्षेत्र पनि देखियो। सहयोग सबैको चाहिन्छ। हेर्नुहोस् के कुराहरू हुन्छ भने पहिलो सहयोग त हामीलाई स्थानीय सरकारसँग चाहिन्छ। स्थानीय सरकार र यो डिभिजन वन कार्यालयको भएन भने, किनभने ग्रासरुटमा काम गर्ने भनेको त उहाँहरू नै हो, उहाँसँग हामीले सधैँ सहयोग र समन्वयमा काम गर्नुपर्छ। दोस्रो भनेको हाम्रो सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूहका पदाधिकारीहरू जसरी खटिरहनु भएको छ, दोस्रो उहाँहरूको सहयोग चाहिन्छ। प्रत्यक्ष रूपमा चाहिने हामीलाई दुईवटा, स्थानीय सरकार, सामुदायिक वन उपभोक्ता समूह, साझेदारी वन उपभोक्ता समूह। बाहिरबाट त सहयोग हामीलाई तपाईँहरू जस्तो मिडियाकर्मीको सहयोग चाहिन्छ, पोलिटिकल लिडरहरूको सहयोग चाहिन्छ, स्थानीय प्रशासनको सहयोग चाहिन्छ, प्रहरीको सहयोग चाहिन्छ। हामी त विभिन्न खालले जोडिएका छौँ नि। खुला सम्पत्तिको व्यवस्थापन गर्नुपर्ने हुनाले यसमा सबैले चासो दियो र सबैको साझा सम्पत्ति हो र सबैले व्यवस्थापन गर्नु, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले नेतृत्व डिभिजन वन कार्यालयले गरिरहँदाखेरि पनि स्थानीय प्रशासन, स्थानीय प्रहरी, स्थानीय पोलिटिकल पार्टी, स्थानीय सरकार, सामुदायिक वन उपभोक्ता समूह, संरक्षण अभियन्ताहरू, तपाईँहरू जस्तो मिडियाकर्मीहरूको सबैको सहयोग भयो भनेदेखि जुन उद्देश्यले हामीले वन व्यवस्थापन गर्न खोजेका छौँ त्यसमा हामी सफल हुन्छौँ भन्ने मलाई लाग्छ।
समय जानकारी दिनुभयो, धन्यवाद सर।
हस् हस्, धन्यवाद।